कार्तिक प्याख अर्थात् कार्तिक नाच कृष्ण लीलामा आधारित नाच हो। देश र जनताको हित र कल्याणका लागि तत्कालीन राजा सिद्धिनरसिंह मल्लले कार्तिक नाच चलाएका थिए। नाच देखाउने क्रममा बुधबार राति पाटन मंगल बजार स्थित कार्तिक डबलीमा वृत्ताक्षर राक्षस नाच, शीतज्वर विषमज्वर, महादेव कृष्ण युद्ध लगायतको नाच प्रस्तुत गरिएको थियो। बुधबारको प्रस्तुतिमा द्वापर युगमा भएको कृष्ण महादेव बीचको युद्धलाई नाच मार्फत प्रस्तुत गरिएको थियो। धार्मिक कथन अनुसार भगवान कृष्णका नाति अनिरुद्धले बाणासुर दानवकी छोरी उषाको हरण गरेपछि क्रोध बनेका बाणासुरले महादेवको आराधना गर्छन्। भक्तिभावबाट प्रसन्न बनेका महादेवले कृष्णमाथि आफ्नो शक्ति विषमज्वरको प्रहार गर्छन्। महादेवले प्रहार गरेको विषमज्वरलाई रोक्न कृष्णले पनि आफ्नो शक्ति शीतज्वर प्रयोग गर्छन्। महादेवको विषमज्वरलाई कृष्णको शीतज्वरले पराजित गरेपछि क्रूर बनेका महादेव आफै मर्त्यलोकमा आएर कृष्णसँग युद्ध सुरु गर्छन्। महादेव र कृष्णबीच युद्ध हुँदा धरती गडबडाई दुवै सन्धि गरी युद्ध रोक्न सहमत हुन्छन्। यही धार्मिक प्रसङ्गलाई कार्तिक डबलीमा नाच मार्फत प्रस्तुत गरिएको थियो। कार्तिक महिनाको 15 गते शुक्रबारबाट सुरु भएको कार्तिक नाच 26 गतेसम्म देखाइनेछ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।